मैले सबैभन्दा जीवनमा धेरै दर्शक कहीँ पाएको छु भने त्यो दाङमै पाएको छु। अघिल्लो वर्षहरूमा म दाङमा आउँदाखेरि यो आँखाले हेरि नसक्नुको मान्छेहरू दाङमा आउनुभएको थियो। मैले यति धेरै मान्छेहरू देखेको थिएँ, तर आज थोरै देखेँ। तैपनि यो दाङ हो, यहाँ पछि पछिका दिनहरूमा पक्कै यो आँखाले भ्याइ नसक्नुको मान्छेहरू आउनुहुनेछ, मलाई विश्वास छ। र तपाईँहरूले एक कान दुई कान मैदान ल नारायणपुरमा महोत्सव लागेको छ है, हेर्न जानुपर्छ भनेर प्रचार प्रसार तपाईँहरूबाटै हुनेछ। र धेरैजना गइसक्नु भएको छ, चिसो हुन्छ, यो प्रकाश सपुत भन्नेलाई कुर्नभन्दा घर गएर थोरै रक्सी तताएर खान्छु भनेर धेरै हिँडिसक्नुभयो। धेरैजनालाई फेरि घरमा गएर भात पकाउनु पर्ने होला, अलि ढिलो आशिष सुहानीले गाली गर्ने पनि धेरैजना हुनुहुन्छ होला, बुढोले गाली गर्ने पनि धेरैजना हुनुहुन्छ होला। आजको दिन जे भयो भयो, यहीँ बस्छु, रातिसम्म यो चस्मा लाउने केटोले कस्तो गाउने रहेछ सुनेरै जान्छु भनेर तपाईँहरू बसिदिनु भएको छ। सो तपाईँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक नमस्ते। एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। Thank you so much. मेरो गीत तिनीहरूको लागि हो जसले जीवनमा एकपटक भए पनि घाँस काटेको छ, किनकि म गाउँको मान्छे हो। मेरो गीत तिनीहरूको लागि हो जसले जीवनमा एकपटक भए पनि डोको बोकेको छ। मेरो गीत तिनीहरूको लागि हो। मेरो गीत तिनीहरूको लागि हो जसले थोरै पैसा कमाउनको लागि आफ्नो जान केटाकेटी छोडेर परदेश गएको छ। मेरो गीत तिनीहरूको लागि हो। मेरो गीत तिनीहरूको लागि हो जसले मुटुमाथि ढुङ्गा राखेर आफ्नो छोरालाई, आफ्नो बुढालाई रुँदै रुँदै एयरपोर्टमा छोडेर आएको छ। मेरो गीत तिनीहरूको लागि हो। मेरो गीत तिनीहरूको लागि हो जसको जीवनमा जतिचोटि कोसिस गर्दा पनि लभ नै परेको छैन। मेरो गीत तिनीहरूको लागि हो र जसले लभ परेर पनि छुट्छ, मेरो गीत तिनीहरूको लागि पनि हो। त्यसैले मेरो गीत तपाईँहरू सबैको लागि हो। तपाईँहरू सुन्न तयार हुनुहुन्छ? Are you ready, Dang? So सुरुवातमा चाहिँ यहाँबाट सुरुवात गर्न चाहन्छु। यो संसारै मायामा चलेको छ। यदि हाम्रो माया नभएको भए तपाईँहरू आउनुहुन्थेन, यहाँहरूलाई हाम्रो माया नभएको भए हामीलाई बोलाउनुहुन्थेन। मेरो बा र आमाले माया नगरेको भए म जन्मिन्थिनँ। त्यही भएर एउटा मायाको गीत छ। कार्यक्रमको सुरुवात यहाँबाट गर्न चाहन्छु। ट्र्याक नम्बर 1 बजाइदिनु होला, चरर बरर धरर। सुरुबाटै सुन्नु होला प्लिज।
हेलो।
हेलो,
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन, दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो, हेलो, ताली बजाउन सक्नुहुन्छ प्लिज। फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चरर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धरर। छाती चर्क्यो चरर मोया, आँसु बर्स्यो बर मोया, गाउँघर सम्झी रुन्छु म धरर। गाउँघर सम्झी रुन्छु म धरर। Thank you, thank you so much. यो अलिकति तपाईँहरूलाई कन्सन्ट्रेट गरेको थिएँ मैले। दोहोरी गाउने गायकहरूले आफ्नै कथा हुन्छ, हेर्नुहोस्। गीत, लोकगीतमा एक खालको कथा हुन्छ, अरू गीत जस्तो आएर ड्याङडुङ गाएर गइहाल्ने जस्तो हुँदैन। पहिला बात मार्नुपर्छ, एउटा स्टोरी हुन्छ। गीतले मान्छेको, दोहोरी गीतले मान्छेको उमेर घटाइदिन्छ। हेर्नुहोस्, 60 वर्षकोलाई 30 वर्षको, 30 वर्षकोलाई 15 वर्षको। यो मैले भर्खरै गाएको गीत पनि परदेश जानेहरूको कथा हो। अब परदेश जान पनि त्यति सजिलो छैन। हेर्नुहोस्, बट्टा काठमाडौँ जान पर्यो, पासपोर्ट छोड्न पर्यो, 6 महिनापछि भिजा आउँछ, अनि अचानक उठ्दाखेरि नुहाउन पनि पाइँदैन, गनाउने ज्यान लिएर परदेश गयो, अनि आउँदाखेरि बसाउँदै आउँछन् हाम्रा दाजुभाइहरू। त्यही भएर मैले एउटा गीत लेखेको छु, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो बसायो। असाध्यै रमाइलो झ्याउरे गीत छ, तपाईँहरू नाचेर साथ दिन सक्नुहुन्छ। ट्र्याक नम्बर 2 बजाइदिनु होला। बिस्तारै माहौल बनाइदिएको छु, तपाईँहरू बिस्तारै नाच्न सक्नुहुन्छ।
बढेर नचिन्ने भएछौ।
ओहो, तिम्रो झन् दारी पनि पलाएछ छोटु।
ल हो त, ताली बजाउनु पर्छ है। दिदीहरू हुनुहुन्छ यतापट्टि। बिस्तारै साँझ साँझ परेको छ, नाच्दा हुन्छ दिदीहरू। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आहा। हे लाहुरैबाट छुट्टीमा आएको जहाजै चढेर, हे सानै थ्यौ जाँदा नचिन्ने भइछौ हर्लक्कै बढेर। हे बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ बढेछ रेलीमै कुरकुरे भैँस चढेछ, ओइ बढेछ। रमाइलो भएको छैन र? बिस्तारै रमाइलो हुन्छ। ल हो, नारायणपुर। आहा। शाबास। आहा। केटाहरू छैन कि के हो यो गाउँमा? हे हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ कि कसो हो? हे लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ। हे बसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो फसायो रेलीमै बास्नाले मलाई फसायो, ओइ फसायो। Thank you, thank you so much.